All right, people, a very good evening. Happy Saturday, 9 p.m. Happy hour is on. So welcome to one more time, Celpay presents It's My Show Season 3. Well, जाडो कति बढ्दो हो, कति गाह्रो हो, कति साह्रो हो, तर त्यही जाडोमा तपाईँहरू आनन्दसँग ओछ्यानभित्र, सिरकभित्र, काउचमा हिटर बालेर सपरिवार It's My Show हेरिरहनु भएको छ भन्ने हामी आश र भरोसा गर्दछौँ। र यहाँलाई र यहाँले स्पेसली हाम्रो त्यो भरोसालाई र आशलाई तोड्नुहुन्न भन्ने पनि पूर्ण विश्वासका साथ आजको It's My Show हामी सुरु गर्दैछौँ माया र न्यानो र आफ्नोपनको साथमा। टकिङ अबाउट टुडेज गेस्ट, एउटा साङ्गीतिक समूहको साथ It's My Show आज हामी कम्प्लिट गर्दैछौँ। यो ब्यान्डलाई मैले सिजन 1 देखि खोजिरहेको थिएँ, लौ न कहिले आउनुहुन्छ, and they are so busy, which is so good for them and for us as well, किनभने एउटा साङ्गीतिक समूह musician, if they are idle, that doesn't make sense. So कहिले अस्ट्रेलिया, कहिले अमेरिका, कहिले यो, कहिले त्यो, आन्तरिक भित्र बाहिर यति ट्राभल गर्नु भएको थियो। I was like waiting for them to come to It's My Show and have a wonderful 1 hour. Finally season 3 मा यो जुरेको छ। र talking about this amazing band and the lead vocalist, उहाँको आफ्नै शैली छ। नर्मली कस्तो खालको गीत चाहिँ गाइदिँदाखेरि अडियन्सले मलाई रुचाउँछ भन्ने एक किसिमको सिङ्गर हुन्छ भने उहाँ जस्तो पनि सिङ्गर छ जो चाहिँ यस्तो मिठो तरिकाले आफूले आफूलाई गाइदिनुहुन्छ कि त्यो उहाँले आफूले आफूलाई गाएको गीत सुन्दा नै हामीलाई रमाइलो लाग्छ। Wonderful vocal. जब उहाँको साङ्गीतिक करियर सुरु भएको थियो त्यतिखेरदेखि म उहाँलाई चिन्छु। दुई तिनवटा यस्ता रमाइला इन्सिडेन्ट उहाँको इनिसियल डेजहरू मसँग जोडिएको छ जुन म अहिले एकैछिनमा यहाँलाई सेयर पनि गरौँला। So ladies and gentlemen, we present to you तपाईँहरूले रुचाएको, तपाईँहरूले नै खोजेको Sabin Rai and the Pharaoh. Okay, gentlemen, welcome to It's My Show.
Yeah, thank you, Dai.
Thank you, धन्यवाद
धन्यवाद भन्ने गीत।
है, धन्यवाद।
ओके, पहिला म सबिनलाई मैले पहिलोचोटि सबिन राई भनेर को भनेर चिन्दाखेरि म एकछिन सेयर गर्न चाहन्छु। मलाई 200 रुपियाँ जरिवाना तिर्नु परेछ।
ल
म अलिकति यो इन्सिडेन्ट सुनाइहाल्छु, सबिनलाई पनि थाहा छैन होला। ब्याक इन 2002 होला, I think Taal music, Aslam Khan याद छ? उहाँको पहिलो रेकर्ड चाहिँ एल्बम चाहिँ निक्लेको ताल म्युजिकबाट, Aslam Khan हुन्छ।
Tal music.
I was working for Channel Nepal त्यतिखेर। सुरजजी तपाईँ जसरी पनि आउनु पऱ्यो, एउटा नयाँ त्यस्तो बवाल ट्यालेन्टको एल्बम निकाल्दैछु, जसरी पनि आउनु पऱ्यो तपाईँहरूले, असलमले।
असलमले
अनि म अफिसर, होइन सुरजजी तपाईँ यहीँ आउनुपर्छ, मैले भिडियो पनि बनाएको छु। I think James Pradhan made यो भिडियो माया जालैमा, माया जालैमा है त्यो भिडियो थियो।
त्यतिखेर हो, जेम्स प्रधान हो।
So you wanted to show that video to us.
A
There was like Bryan एडम्सलाई खाइदिन्छ, नेपाली ब्रायन एडम्स ल नि त भनेर गयो। अनि then I आएर बाइक, त्यतिखेर बाइक पार्क गर्ने, अनि सुरजजी छिटो छिटो भनेर त उसले चाहिँ के गरेर बिचरा सबै हामी मिल्ने साथीहरूलाई बोलाएर एकैचोटि देखाउनु खोजेको रहेछ कम्प्युटरमा। सो अनि बाइक पार्क गरेँ, माथि गएँ, ल हेर्नुहोस् भने, अनि then माया जालैमा भिडियो थियो। And we were shocked, we were amazed because एउटा किसिमको भोकल गीत मेलोडी चलिरहेको ठाउँमा यो के भयो भन्ने थियो हामीलाई एज अ भिजे पनि। And we all congratulated, and I think I called you as well, if you remember or not. हामी असलम खानबाट चाहिँ I need to talk to this guy भनेर, there is a new talent, we have to promote this man भनेर।
हो,
सो ब्याक इन 2002 तलबहरूले पार्किङ नगर्ने ठाउँमा राखेको रहेछ, पुलिसले चिट काटेर 200 रुपियाँ तिरेको छ। So you better pay me 200 rupees.
धन्यवाद। म त त्यो तिमीले के भन्नु आँटेको जस्तो लाग्यो थियो, म त यो एउटै मान्छेले सबै चिजहरू बजायो भनेर म छक्कै परेर भन्छ कि भनेर सोचिरहेको थिएँ। धन्यवाद। होइन रहेछ।
Exactly. Okay, Sabin Rai and the Pharaoh. कतिले सबिन राई एन्ड the फोरो भन्छ, कसैले फो भन्छ, फराओ भन्छ।
फराओ भन्छ।
12-13वटा त नामाकरण भइसक्यो होइन सुन्नमा सब।
भइसक्यो।
अनि फेरि हामीलाई अलि नयाँ शब्द थियो यो, फेरो भन्ने सबै अधिकांश हामी नेपालीहरूलाई।
हजुर,
सो यो आइडिया I'm sure सबिनकै हो होइन?
या हो,
यस्तो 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 आइडिया उहाँको दिमागबाट मात्र निक्लिन्छ। So how did you come up with this word Pharaoh
त्यो सुरु मलाई ब्यान्डको पहिला हाम्रो त्यो अर्कै थियो नि त नाम, जस्तो इलेक्ट्रिक्स, अनि उनीहरूको टिमले नै काम गर्थ्यो। अनि उनीहरूले चाहिँ हाम्रै नाम राख्नु न त भनेको थियो। अनि पछि उनीहरूको फेरि काम विशेषले हामीसँग कन्टिन्यू गर्नु सकेन क्या अगाडि चाहिँ। अनि उनीहरू निक्लिसकेपछि त्यहाँदेखि अब नाम पनि चलाउनु पाएन हामीले। सो अब के राख्ने के राख्ने है। अनि मलाई फेरो नाम चाहिँ किन राख्नु मन परेको भने हामी फेरोको मतलब चाहिँ अब एउटा धेरै वर्ष धेरै हजार वर्ष अगाडि चाहिँ इजिप्टको एउटा एकदमै टप सिनियर पदलाई दिने राजा अथवा सबैभन्दा सिनियर पदलाई दिने एउटा टाइटल हो है।
title?
सो मैले यसो सोचेँ सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो छ केटाहरू, लाइक सबैजना आफ्नो आफ्नो ठाउँमा राजा जस्तो छ नि त केटाहरू सबैजना म्युजिकको लागि होइन, अब म्युजिकको लागि उनीहरू सबैजना एकदमै पोख्त छ, राम्रो छ।
देख्छु त्यो।
सो त्यही कारणले मैले यसो सोचेँ सबैजना फेरो जस्तै छ, सो यही राखिदिनु भने। अनि उनीहरूलाई सुरुमा सुनाएँ फेरो भने, उनीहरूले एकैतालमा नाइ पनि भनेन क्या। मैले कारण पनि बताएँ उनीहरूलाई, यो हो कारण, हामी सबैजना यस्तो खालको छौँ, सो हामीले आफूलाई त्यसरी सोचौँ, त्यहाँदेखि काम पनि अलिकति झन् राम्रो हुन्छ कि, अलिकति मोटिभेट हुन्छ कि।
Okay, true. Binod is taking care of the whole band होइन?
यस यस दाइ,
एज अ म्यानेजर पनि, ड्रमर पनि। ड्रमर रमाइलो कि म्यानेज गर्नु रमाइलो? सबिनलाई म्यानेज गर्नु अलिक गाह्रै छ है।
अभियसली ड्रम्स नै
त्यो मान्छे पनि फसेको हो नि सुरुमा त त्यति हामी अब भर्खर भर्खर सुरु गऱ्यो, अनि त्यहाँदेखि सोजहरू आउनु थाल्यो, अनि उसले आफैले त्यहाँदेखि म्यानेज गर्नु थाल्यो क्या। अनि अरू केही गर्ने कि भन्दाखेरि उसले दाइ होइन म आफै हेर्छु यताउति भन्नु थाल्यो। त्यतिखेर भित्र कम्ती कम्ती नै हुन्थ्यो नि त सोजहरू। त्यहाँदेखि जब बढ्दै गयो त्यहाँदेखि मान्छेलाई त्यहाँदेखि चाहिँ
अहिले चाहिँ हेडेक छ मलाई एकदमै, कल आएको है यता।
फोनमा पनि क्या अब उसको त कतिवटा हुन्छ डेटको एउटा के छ, अनि त्यहाँदेखि कसले पैसा दियो कसले पैसा दिएन त्यो फेरि अर्को छ हो त।
पैसाको कुरा चाहिँ अड्किन्छ है जहाँ गएर पनि। बट अब चाहिँ I don't you think अब त्यो म्युजिक पार्टलाई असर गर्न थाल्यो मलाई अब it's about time न, किन जुन तरिकाको तपाईँहरूको सबैको सो भइरहेछ कहिले कहाँ मैले भनिहालेँ सिजन 1 देखि मैले खोजेको तपाईँहरूलाई
ए set.
हजुर,
कहिलेकाहीँ अब स्याड बट ट्रु एउटा ब्यान्डमा भोकलिस्टले लिड गर्छ, ब्याकअप ब्यान्ड भन्ने जस्तो पनि सुनिन्छ होइन? तर मैले धेरै वर्ष म्युजिकसँग जोडिएर काम गरे भएर I think हरेक ब्यान्ड मेम्बरको भूमिका र इम्पोर्टेन्स
हजुर,
एक्ज्याक्टली।
इक्वल हुन्छ।
एक्ज्याक्टली, हजुर।
ट्रु। यो धेरै ब्यान्डहरूले यो कुरा नबुझिदिएर ब्यान्डहरू डिसइन्टिग्रेट ब्रेक भएको जस्तो लाग्छ, के लाग्छ?
धेरै धेरै अरू ब्यान्डको कन्डिसनमा सायद त्यस्तो भएको चाहिँ त्यो ट्रु कुरा नै हो, किन भन्दाखेरि आइडेन्टिटी क्राइसिसको कुराहरू आउँछ जस्तो लाग्छ है।
यस्तो
तर अब हाम्रो कन्डिसनमा चाहिँ त्यस्तो भन्दा पनि हाम्रो त अब एज अ टिम जुन कम्पोजिसनदेखि अरेन्जमेन्ट जुन हाम्रो टिमवर्क छ नि, सायद हामीलाई चाहिँ त्यो इम्पोर्टेन्स भएर चाहिँ हामी चाहिँ एज अ ब्यान्ड नै हामीलाई चाहिँ खासै त्यस्तो आइडेन्टिटी क्राइसिसको त्यस्तो चाहिँ प्रब्लम चाहिँ छैन, तर फ्याक्ट चाहिँ त्यही हो।
त्यो लास्ट इयर 3-4 वर्ष अघिको म्युजिक र अहिलेको म्युजिक सिन हेर्दाखेरि चाहिँ ब्यान्डले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल्सहरू खेलिरहेको छ। जस्तै इक्जाम्पल हामीले नयाँ नयाँ गीत निकाल्दाखेरि आजकल सबिन दाईको मात्रै तारिफ हुँदैन कि, त्यहाँनिर तल त्यो युट्युबमा हेर्ने हो भने तपाईँको ब्यान्डले चाहिँ ओहो यो चाहिँ यो क्रिएसन चाहिँ राम्रो रहेछ, अहिले चाहिँ ब्यान्डको इम्पोर्टेन्सहरू चाहिँ यस्तो रहेछ भन्ने कल्चर चाहिँ बिस्तारै बसिरहेको छ कि। हो पहिला पहिला चाहिँ तपाईँको अब मेन सिङ्गरलाई मात्रै अब प्रायोरिटी दिन्थ्यो, उसको मात्रै धेरै नाम हुन्थ्यो, तर रिसेन्टली अहिले चाहिँ 1-2 वर्ष भयो ब्यान्डलाई चाहिँ एकदम प्रायोरिटी दिन थालेछ। सो हामी पनि आज यही कारणले होला आज तपाईँको सोमा छौँ होइन।
Yes. So is it अडियन्सले, मिडियाले र अरूहरूले पनि अब चाहिँ म्युजिसियन र म्युजिकको चाहिँ भ्यालु बुझेको हो?
बुझ्दैछ।
त्यो पनि हो। अनि प्लस अब अहिले जस्तै अब टिमवर्क एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा विदिन the band पनि त त्यो कुरा अवेरनेस भइरहेछ नि त। अब टिमवर्क होइन, अब म मात्रै गर्छु, एकजना मात्रै हुन्छ भन्यो भने त त्यो ब्यान्डको इम्पोर्टेन्स पनि त्यसरी बाहिर नआउँथ्यो होला। जस्तै अब हाम्रो पनि अब जस्तै हाम्रो फेरो ब्यान्ड, हाम्रो सबिन एन्ड the फेरो ब्यान्डको बिगिनिङदेखि नै हामी अब चाहिँ नयाँ एल्बम गर्नुपर्छ भनेदेखि नै अब सबैजना सँगै मिलेर हुन्छ नि, अब एउटा अन्डरस्ट्यान्डिङमा आएर निकालेको कुनै पनि गीत त यत्तिकै त्यो अब मैले मात्रै गर्छु भनेर त निस्किँदैन नि। सो इम्पोर्टेन्ट चाहिँ त्यही भएर पनि अहिले त्यो सबै ब्यान्डको इम्पोर्टेन्स भनेर चाहिँ आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो is it तपाईँहरू इन्डिभिजुअल रूपमा तपाईँले आफ्नो किसिमले म्युजिक इन्स्ट्रुमेन्टहरू बजाइरहेको थियो, then कुन फेजमा आएर रियलाइज भयो कि I think हामी यति राम्रो म्युजिसियन इन्डिभिजुअल छौँ, यदि हामी सबै एकजुट भइदियो र एउटा राम्रो भोकलिस्ट पायो भने चाहिँ we can make a difference भन्ने चाहिँ when was the idea?
हजुर,
त्यो कसबाट कहाँ कसरी सुरु भयो?
सायद क्रेडिट त दाइ विनोद दालाई नै जान्छ यसको लागि चाहिँ, एज अ टिम चाहिँ।
मलाई चाहिँ खासमा हाम्रो फेरो ब्यान्ड भनेर नाम चेन्ज गर्ने बित्तिकै हाम्रो सबैजना इन्डिभिजुअल म्युजिसियनहरू एकदम स्ट्रङ छ क्या। उहाँहरू पहिल्यैदेखि नै ब्याकग्राउन्डमा एकदमै
That's what मैले अरूको लागि बजाइरह।
अन्डरग्राउन्ड म्युजिसियनहरू थियो। सो हामीलाई चाहिँ, मलाई चाहिँ यतिसम्म विश्वास थियो कि उनीहरू चाहिँ खतरै छ यिनीहरू, बरु यो नामबाट चाहिँ एउटा एल्बमै गरौँ न, किन यस्तो राम्रो स्ट्रङ म्युजिसियनहरू छ होइन, बरु यसलाई चाहिँ यो म्युजिसियनहरूलाई चाहिँ युटिलाइज गर्नुपर्छ भनेर ब्यान्डले एउटा एल्बम निकाल्नै पर्छ भनेर अहिले एल्बम निकाल्यौँ। र त्यो एल्बममा यति थरीको गीतहरू भेरिएसन जनरहरू छ कि हामी आफै individual सिकिरहेको छौँ क्या।
No, I listen to your yes, तपाईँहरूको मैले नयाँ एल्बम सुनेको थिएँ, what music, भोकलको कुरै नगरौँ होइन, बट then it's एकैचोटिमा नपच्ला, बट then एक दुईचोटि सुन्दै गएपछि it just penetrates like drugs, like such addictive music.
टाइम लाग्छ, यसलाई टाइम लाग्छ।
Congratulation सबैजनालाई जो जसले जे जे भूमिका
Thank you दाइ, thank
Thank you,
खेल्नु भएको छ,
you दाइ,
धन्यवाद धन्यवाद।
such a beautiful and I humbly request सबैजनालाई सबिन राई एन्ड the फेरोको नयाँ जुन एल्बम छ, I got this opportunity, उहाँले मलाई पर्सनली त्यो एल्बम दिनुभएको छ। If you want to listen to it, युट्युबमा छ होला, so please listen to it's amazing.
युट्युबमा सबै छ, होल एल्बममा छ।
Trust me guys, it's really good. These musicians have just prove them so wrong. जतिजनाले भनेको थियो कि नेपाली म्युजिकको चाहिँ एउटै ढाँचा हुन्छ, एउटै खाली हुन्छ भन्ने चाहिँ they prove them all wrong. So congratulations.
thank you.
Now talking about, तपाईँ त पहिला सबिनले सोलै गर्थ्यो है पहिला?
पहिला एक्लै आएको, सोलोबाट आएको। त्यहाँदेखि मलाई त्यो सोलो सुरु सुरुमा त अब गीतहरू बनायो जसरी भए पनि मलाई बाहिर निस्किन्छ हुन्थ्यो क्या मलाई।
True.
तर निस्किसकेपछि अनि त्यहाँदेखि फेमस भयो, त्यहाँदेखि यताउति सोहरू आउनु थाल्यो। त्यहाँदेखि स्टेजमा पर्फर्म गर्दाखेरि मलाई कहाँ कहाँ के के नपुगे जस्तो लाग्नु थालिसकेको थियो क्या बिचबिचदेखि नै। कहाँ म्युजिकहरू बजिरहेको छ त्यो बेला म एक्लै छु, कोही छैन, अब मलाई देखेर चाहिँ अब ब्यान्ड चाहिन्छ भन्ने बिस्तारै फिल हुँदै गयो क्या। त्यहाँदेखि चाहिँ यो मान्छेलाई भेटाएको हो क्या मैले, उसले त्यो देखेर।
What makes this band different from others?
यो ब्यान्डमा एकदम प्यासनले बाँधेको छ जस्तो लाग्छ सबैजनालाई। त्यो पहिल्यैदेखि सबैजनाले आफू आफू घरमा बसेर कता को कोसँग पहिला कोसँग बजाएर आफूलाई जे जे कुरा गर्नु मन थियो नपाइरहेको थियो त्यो चाहिँ अहिले सबैजना त्यही गर्नु मन लागिरहेको मान्छे भेटिएर चाहिँ हामी अलिक डिफ्रेन्ट भयो जस्तो लाग्छ। सबैजनाको त्यो प्यासन क्या, अब एल्बम गर्ने एल्बम गर्ने एल्बम गर्ने 2 वर्ष त लाग्यो एल्बम गर्न, झन्डै 2.5 वर्ष लाग्यो। अनि हामीले सोचिरहेको थियो कि त्यही नै हो, अब एल्बम त निकाल्ने अनि that's all, यही त हो नि। तर त्यो चाहिँ जस्ट स्टार्ट मात्रै भएको रहेछ कि अब चाहिँ झन् च्यालेन्जहरू सुरु भयो कि अब अर्को गीत झन् कस्तो बनाउने, अर्को गीत झन् कस्तो बनाउने। अनि हामीले त्यहाँदेखि कृपा गऱ्यो, अहिले भर्खरै टु वर्क त्यो नि भएछ। अनि अब हामी फेरि अब सिङ्गल्सहरूको लागि अब कुद्न थालिसक्यौँ।
यो केटाहरूमा मलाई चाहिँ राम्रो लाग्ने भनेको यिनीहरूमा भोक छ क्या, मैले देखेको क्या, केही गरौँ अझै राम्रो गरौँ, उनीहरूलाई जुन चाहिँ मनभित्र बसेको चिज गर्नु नपाइरहेको चिजहरू त्यो निकाल्नुको लागि एउटा तिर्खा भोक क्या उनीहरूसँग छ जस्तो लाग्छ क्या। जहिले पनि यसो गीतहरू म आफ्नो आफ्नो टाइपले बनाउँछु, यसमा यस्तो मैले सोचेको पनि थिएन क्या। यिनीहरूलाई मैले दिएँ कतिवटा गीतहरू, त्यो बनाएर गीतहरू दिएँ नि त, अनि त्यहाँ यिनीहरूले पछि बनाएर त्यहाँदेखि सबै कामहरू सकेपछि म सुन्छु क्या, अहिले पनि सुन्छु कतिवटा गीतहरू, अरे यसरी पनि म्युजिक बनाउनु सक्दो रहेछ है यो गीतमा, यसरी पनि हुँदो रहेछ है, कर्ड्सहरू यसरी छिर्नु सक्दो रहेछ, कर्डको प्लेसमेन्टहरू कस्तो न कस्तो राखेको छ कि यिनीहरूले। अनि कस्तो रमाइलो लाग्छ यिनीहरूमा त्यो चिज चाहिँ छ क्या, गरौँ अब गर्नुपर्छ, भोक हुन्छ नि मान्छेलाई।
True, and I think एउटा म्युजिसियनमा सबैभन्दा हुनुपर्ने बेसिक कुरा भनेको त्यही हो, you are not happy with your work and you always want to better.
जहिले पनि गरौँ गरौँ गरौँ।
Yes.
यसमा म नि एउटा कुरा एड गर्छु। खास हाम्रो ब्यान्डमा चाहिँ अब एउटा डेमोक्रेसी छ कि अब म्युजिक मेकिङमा चाहिँ झगडा गर्छ अब हुन्छ नि, अब त्यहाँ प्र्याक्टिसमा बसेर यो भएन त्यो भएन हुन्छ, तर अब सबैको आफ्नो आइडियाज इनपुट गर्ने चाहिँ त्यहाँनिर रुम छ क्या। सो त्यही भएर पनि अब हामीलाई काम गर्न सजिलो भइरहेछ अहिले।
सो बेसिकली जसले जे आइडिया ल्याए पनि वियर्ड आइडिया होस्, दामी आइडिया होस्, राम्रो होस् नराम्रो होस्, तर पोख्न चाहिँ पाइन्छ।
पाइन्छ,
पाउनु त पाइन्छ, त्यो चाहिँ
अनि
एक्सपेरिमेन्ट गर्न पाइन्छ।
त्यो चाहिँ एकदम छ सेलेक्ट गर्ने।
त्यसपछि अनि सेलेक्ट गर्ने।
हजुर,
कुनै त्यस्तो एउटा सबैले पहिला नकारेको गीत तर अल्टिमेटली चाहिँ ल ल ल ल जबरजस्ती गर्दा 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 यस्तो राम्रो भएर सुपर हिट भएको कुनै त्यस्तो गीत छ?
यो एल्बममा त सुटुक्कै होला है
सुटुक्क होला। हामीले सबसे बेसी झगडा गरेको के
त्यो गीत मैले निकै वर्ष अगाडि बनाएको हो के, अन्त उसलाई सुनाएको पनि थिएँ मैले, सुरुमै सुनाएको, धेरै वर्ष अगाडि, 3 वर्ष 4 वर्ष अगाडि नै बनाएको। अनि त्यो जाउँ कि बसौँ बनाएको बेलैतिर होला। अनि उसलाई सुनाएको थिएँ, उसलाई उनीहरूलाई त थाहा पनि थिएन, त्यहाँदेखि उसलाई सुनाएको थिएँ, तर त्यति ध्यानै दिएन क्या।
वास्तै गरेर साइडमा राखिदियो।
वास्तै गरेन क्या त्यो। अनि बिस्तारै उनीहरू आएपछि त्यहाँदेखि एल्बम गर्ने भन्यो, एल्बम गर्ने भनेपछि त त्यहाँदेखि गीतहरू चाहियो। मलाई त्यो गीत राम्रो छ, मलाई मनमा छ क्या त्यो गीत, डिफ्रेन्ट छ अलिकति।
त्यसले के गर्छ?
त्यहाँदेखि त्यसलाई हेर्दा हेर्दै त्यो गीत कस्तो भयो क्या, कस्तो मजाको भयो।
आज हामी सुटुक्क लास्टमा सुन्न पाउँछौँ सुटुक्क के के गर्ने
आज हामी अर्कै गीत गर्छौँ कि?
हुन्छ, जे गरे पनि सो सुटुक्क भन्ने यस्तो गीत निक्लिएको छ जुन चाहिँ कसैले पत्याएन, आफ्नै ब्यान्ड मेम्बर बाहिरको कुरा छोडिदिउँ, ब्यान्डभित्रकोले पत्याएन है।
हो त्यस्तै भयो। त्यहाँदेखि बिस्तारै गर्दै गएपछि त्यहाँदेखि त्यसको लास्ट फाइनल काम त कस्तो दामी भयो। Thanks केटा हो।
Okay, so the fun continues, but after the break.
Yeah.
Allow sir?
A
Yes.
Yes, Celebsplay presents It's My Show Season 3, and we have these amazing gentlemen. Be right back. Enjoy. All right, welcome back. So let's talk about your new album. कस्ता खालका गीत, कस्तो खालको जनरको गीत, कस्तो खालको अडियन्सको लागि म्युजिक भिडियोज बन्दैछ कि छैन, र यसलाई चाहिँ प्रमोट गर्नलाई तपाईँको प्लान्सहरू के के छ? धेरै प्रश्न पाँचैजनालाई सर र जसले जे जे बोले पनि हुन्छ।
यसको राइट एन्सर चाहिँ हाम्रो जोन दाइले दिनुहुन्छ होला।
दिन्न भन्थ्यो जसले, म दिन्न तै दिएँ भनेर।
जनरहरू त खास भन्नुपर्ने हरेक गीतमै हाम्रो डिफ्रेन्ट खालको छ कि, भनेको डिफ्रेन्ट भर्समा, हाम्रो कोरसमा अथवा कुनै अब म्युजिकल ब्रेकमा सबै हामीले चाहिँ एउटै गीतमा पनि फरक फरक किसिमको गर्न खोजिरहेछौँ। अनि बेसिकली अब सङ राइटिङ, अब दाइको सङ राइटिङ अनुसारको सेक्सन्सहरू चाहिँ क्रिएट गर्न खोजिरहेको हो। अब प्रमोसनमा चाहिँ अब खासै अब हामीले अहिले
यही हो नि प्रमोसन, यो प्रश्न नै प्रमोसन हो नि। सो भनिदिउँ,
अरू अरू प्रमोसन स्ट्राटेजीहरू चाहिँ अब बिना दाइले पनि भन्नु न यसमा।
खासमा अब हाम्रो म्युजिक चाहिँ हामीले नेपाली अडियन्स, त्यो लोकल अडियन्सलाई नै टार्गेट चाहिँ गरेको छैनौँ। हामीलाई जे फिल हुन्छ, दाइलाई जस्तो दाइले जे बनाउनु भएको छ क्रिएसनलाई नै हामीले चाहिँ आफूले इनपुट दिनु मात्रै खोजेको हो। र यसलाई चाहिँ सकेसम्म अलिक म्युजिकल बनाउने कि स्टार्टिङदेखि इन्डसम्म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सुनोस्, एउटै मात्रै नसुनोस्। अब त्यो एउटै मात्रै सुन्यो भने पनि अलिकति मोनोटोनस हुन्छ।
एउटै गीतभित्र पनि।
एउटै गीतभित्र पनि हाम्रो डिफ्रेन्ट सेक्सनहरू छ।
त्यस्तो
तपाईँले हरेक गीत सुन्नुहुन्छ, हरेक गीतमा डिफ्रेन्ट सेक्सनहरू छ।
True,
सो यसलाई चाहिँ इन अ वे ब्यान्डले चाहिँ एकदमै होइन म्युजिकल बनाउनु पर्छ भनेर चाहिँ योपालि यो धन्यवाद भन्ने एल्बम निस्केको छ।
त्यही भएर पनि यसपालिको एल्बम त्यो हुन्छ नि एकदम कमर्सियल तरिकाले सुन्नेहरूलाई चाहिँ अलिकति टाइम लाग्ला क्या बुझ्नुलाई, किनभने म्युजिसियन्सहरूले चाहिँ मजाले बुझिहाल्छ छिटै, तर जुन चाहिँ मास छ नि अलिक कमै त्यस्तोहरू त धेरै छ, अलिक उनीहरूलाई अलिकति समय लाग्ला कि, तर त्यो हामीले वास्तै गरेन यसपालि।
that's what I said अघि।
हामीलाई जे मनपर्छ हामीलाई त्यही गर्नु चाह्यो क्या, यसपालि त्यही गरिदियो। हेरौँ अब उनीहरूले समय लाग्ला तर ढिलो चाँडो उनीहरूले बुझ्छ यो कुरा चाहिँ।
But that's what you been doing all your life, आफूलाई गाउन मन लागेको किसिमले नै गाइरहेको र त्यही गाएकोलाई रुचाइदिरहेको नि हो।
त्यही हो, मैले त्यही गरिरहेको छु।
ओके, अलिकति इन्डस्ट्री र फ्रेटर्निटीको कुरा, अब इन्डस्ट्री एज सच त होइन, तर then यो म्युजिक फ्रेटर्निटीको कुरा गरौँ, एल्बम सेल अनि आर्टिस्टको सर्भाइभल। अहिले आर्टिस्ट सर्भाइभ गरिरहेको only with concert and live performance गिग्सहरूले गर्दा मात्रै आर्टिस्ट सर्भाइभ गरेको छ भन्यो भने म कतिको सही हुन्छ?
त्यही हो नि अहिले हामी त
अहिलेको कन्डिसनमा त त्यही हो, अहिलेको कन्डिसन त्यो त एकदम सही हुन्छ, सही हो।
पुरै सही हुनुहुन्छ तपाईँ,
एल्बम त अहिले हामीले खै स्पोटिफाईहरूमा यस्तो के केमा त राखेको छ, आइट्युन्सहरूमा राखेको छ, तर त्यहाँबाट त्यति साह्रो अब त्यो त विदेशमा बस्नेहरूले मात्रै गरिरहेको छ।
पुरै सही हुनुहुन्छ होइन?
हार्ड कपी एल्बम किन्ने चलन गयो है।
त्यो त गयो।
एकदम रेयर छ।
एज अ म्युजिसियन त्यसले पीडा दिन्छ कि no? I mean like hard copy होस् या सफ्ट कपी होस्, कमसेकम सेल हुनु पऱ्यो र त्यसलाई चाहिँ मोनिटाइज हुनु पऱ्यो मात्र हाम्रो इस्यु जस्तो लाग्छ।
सेल भएको भए त राम्रो हो, तर अब के गर्ने, अब समयअनुसार चल्नु पऱ्यो। आए पनि उनीहरूलाई अब त्योभन्दा पनि अहिले युट्युबहरूबाट, यो आइट्युन्सहरूबाट त्यहीँबाट लिएर सुन्छ, त्यहीँबाट हेर्छ। अब समय रहेछ, अब के गर्नु, पहिला त्यस्तो थिएन, अब कपी नै किन्नु पर्थ्यो। अहिले अब त्यता उनीहरूले फेसिलिटी पाएको छ, यता कपीमा वास्ता गर्दैन। त्यही कारणले पनि हामी पनि अब समयसँग जाउँ अहिले यस्तो
सबैलाई अहिले पनि याद छ होला अर्लियर डेजको त्यो दिनहरू जहाँ हामीले चाहिँ काहीँ इन्टरनेसनल टुर भयो भने आधा वेट त सिडीको हुन्थ्यो, बोकेर लिएर जानु पर्थ्यो।
है, त्यसरी बोकेर लान्थ्यो नि। हजुर
मेबी अहिले खास त्यो प्रेजेन्टेसनमा हामी क्रिएटिभ नभइरहेको कि त्यो पनि हुनसक्छ। जस्तै एल्बम सेल गर्न खोज्दाखेरि त्यो एल्बमको जुन सेल गर्ने त्यो मार्केटिङ स्ट्राटेजी अर त्यो होल प्याकेजै अब हामीले राम्रोसँग प्रेजेन्ट गर्न नसकिरहेको हो कि त्यो पनि हुनसक्छ।
सायद त्यही पनि होला, त्यस्तो पनि होला है।
मान्छेले किन किन्ने त हाम्रो एल्बम भन्ने पनि एउटा।
ट्रु, तर at the same time album मलाई चाहिँ I believe in old science. मलाई त्यो हार्ड कपी नै हातमा भएको कि जस्तो सबिन राईको एल्बम मसँग हातमा भने I feel nice, मलाई ओनरसिप फिल हुन्छ।
हो नि,
त्यो भर्चुअली काहीँ छ अनि if I download play button गऱ्यो अनि पज गऱ्यो अनि छोडिदियो अनि फेरि एकछिनमा आयो फेरि सुन्यो भने मलाई त्यो कनेक्सनै मैले चाहिँ महसुस गर्दिनँ।
कनेक्सन
When you go buy a CD, I still feel the charm. म if I like धन्यवाद भन्ने एल्बम, मलाई चाहिँ I want to go and buy it and I want to own it. मैले भने मैले किने हो यो एल्बम भनेर, I want to keep it, maybe gift it to my friend. त्यो कल्चर चाहिँ अब छैन है,
छैन छैन, अब त त्यो सोभिनियर जस्तो मात्र त हो नि त, अब त्यस्तो खालको भइसक्यो।
बिस्तारै बिस्तारै
यो जस्ट गिफ्ट समबडी एल्स होइन, त्यति मात्र भइरहेछ अहिले त।
which is okay I guess.
या या
समयअनुसार चलिरहेछ। मेन कुरा भनेको म्युजिक मर्नु भएन
हजुर
अँ त्यो त हो
होइन, ट्यालेन्ट मर्नु भएन र तपाईँ जस्तो म्युजिसियनले जुन म्युजिक क्रिएट गर्छ त्यसको चाहिँ राइट भ्यालुएसन चाहिँ अडियन्सबाट पनि हुनु पऱ्यो।
हजुर हजुर।
त्यो भइरहेको जस्तो लाग्छ। अडियन्स कति ओके, अलिकति अडियन्सको कुरा गरौँ। How musical Nepali audience are जस्तो लाग्छ?
अब अहिले हेर्नुहोस्, अब यति डिफ्रेन्ट भेराइटिज अफ त्यो आर्टिस्टिक खालको अप्रोच भइसक्यो होइन, डिफ्रेन्ट आर्टिस्टहरू धेरै छ अहिले। अब सायद अहिले चाहिँ कस्तो लाग्छ भने एकदम अडियन्स एकदम धेरै बाँडिएको छ जस्तो लाग्छ कि। अब जति जुन बेला अब दाइहरूले दाइहरू स्टार्ट गर्ने बेला जुन अब टुँडिखेलको कन्सर्टमा दसौँ हजार आउने खालको जुन माहौल थियो, अहिले चाहिँ अब त्यो पोसिबल छ जस्तो लाग्दैन। अहिले चाहिँ विदिन त्यो रुमभित्रको जुन कल्चर चाहिँ धेरै भएको हो, अनि त्यो रुम विदिन रुम पनि अब हामीलाई नै भनेर हेर्ने सायद एकदमै कमै छ जस्तो लाग्छ। धेरै चाहिँ अब त्यो रक्सी खानुलाई भनेर अनि रमाइलो त्यो भाइबको लागि मात्र भनेर छ कि जस्तो लाग्छ होइन।
भाइबको लागि आउँछ भनौँ न होइन।
तर जस्तै अब हामीले आफूलाई आफ्नो अडियन्स हेर्दाखेरि अडियन्स पाउने भने चाहिँ कुन बेला पनि, जस्तो हामीले एल्बम लन्चको बेला जुन हामीले गऱ्यौँ त्यति बेला जुन आइदिनु भयो त्यति बेला चाहिँ हामीलाई थाहा भयो कि ओके हाम्रो अडियन्स चाहिँ यति नम्बर्स अफ अडियन्स सायद यति मात्र होला भन्ने खालको छ। र अडियन्स त्यो जुन इन्क्रिजमेन्ट जुन हुनुपर्ने जति सोचेको जस्तो त्यस्तो चाहिँ भएको छ जस्तो चाहिँ लाग्दैन।
मेबी तपाईँहरू राइट अडियन्सका पुग्नु भएको छैन कि। For instance I miss open concert big time.
या
वर्षको एउटा या दुईवटा हुन्छ। There was a time I'm sure सबिनको मैले धेरै कन्सर्टहरू मैले होस्ट गरेको छु ब्याक इन 2003, 5, 6सम्म पनि।
हजुर
There used to be every week झगडा हुन्थ्यो, बवाल हुन्थ्यो, तर कन्सर्ट हुन्थ्यो।
हजुर
अब अहिले के भइरहेको छ, everything has like you said has come down to एउटा रुम जहाँ मान्छेहरू मदिरामा मस्त हुन्छन्, गफगाफ गरेर आउँछ अनि छ म्युजिक, म्युजिक पनि छ।
हजुर हजुर या
म्युजिक बिकम्स टर्सरी सेकेन्डरीहरू बन्छ, जब कि concert is only you come for music.
सेकेन्डरी Yeah yeah
exactly.
So how about expecting a good concert? 2020 tourism year पनि सेलिब्रेट गर्दैछौँ। सबिन राई एन्ड the फेरोबाट एउटा ओपन गुड कन्सर्ट एक्सपेक्ट गर्न सक्छौँ हामी?
अप्रोचहरू त आइरहेछ, ठुलो बिग ह्युज इभेन्ट गर्नेहरूले इभेन्ट गर्ने भने चाहिँ प्रपोजलहरू आइरहेछ। सो
किनकि केही महिना अगाडि म बिचबाट हो कि केही महिना अगाडि मैले 974 एडी ब्यान्डको चाहिँ कन्सर्ट होस्ट गरेको थिएँ किर्तिपुरमा।
हजुर
है, राम्रो
ह्युज थियो, ह्युज
मान्छेहरू आउँदैन किर्तिपुरमा कहाँ आउँछ भनेको थिएँ, it was like there है, मान्छेहरू they will
है।
blast
come and I'm sure Sabin Rai and the फेरोको जुन आफ्नो ब्रान्ड छ त्यो ब्रान्डलाई माया गर्ने।
मलाई पनि खुसी लाग्यो।
सो मलाई अलिकति चाहिँ के चित्त बुझेन भने जुन हाम्रो अडियन्स चाहिँ कम छ कि no, you have a huge fan following, it's just that तपाईँहरू राइट ठाउँमा नपुगेको जस्तो लाग्छ।
त्यो चाहिँ हुनसक्छ, त्यो
होला।
So it's about time now. उहाँहरूको तपाईँहरूको आउने होइन, तपाईँहरू उहाँका जानु पऱ्यो अब।
लास्ट टाइम त किर्तिपुरको इडीको देख्दाखेरि मलाई त त्यो देख्दाखेरि आश पलायो क्या, ओ अझै पनि मजाको हुँदो रहेछ है ठुल्ठुलो सोजहरू, राम्रो भएको थियो, एकदमै राम्रो भएको
अमेजिङ, यस, इमेजिन किर्तिपुरमा if it was हाम्रो वरिपरि भइदिए भए झन् अलिक टाढा हुँदाखेरि त मान्छेहरू त्यसरी गइदियो भने, एन्ड I think यो ब्यान्डले यदि पर्फर्म गर्ने हो भने चाहिँ म टिकट काटेर आउँछु। That's my promise,
थियो।
Thank you
ओ
Thank you.
म टिकट काटेर नै आउँछु।
धन्यवाद।
Okay, there you go. So let's talk about band member भित्रको कुराहरू अब अलिकति।
हजुर रमाइलो।
सबैभन्दा भइहाल्छ नि भोलि गरौँ भन्ने को के हतार छ र?
अब यतातिरै
मै होला है, मै होला है त्यो।
ए कम पनि बोल्छ, आज नोटिस पनि गरेँ होला है।
यस, ब्यान्ड आएर त्यो चेयरमा बसेको धेरै कम बोल्छ जसले, किनकि एड्रिन दाई आएको थियो 9 साइड, एड्रिन दाई पनि कम बोलेको थियो,
लास्ट टाइम हेर्दाखेरि
होइन त्यो अलिकति क्यामेरा स्यामेरा यस्तो देख्ने बित्तिकै अलिकति कस्तो हुन्छ होला कि हामीलाई, त्यस्तो हुन्छ होला।
एड्रिन दाइ यहीँ बस्नुभएको रहेछ, यहीँ राइट यहीँ होइन।
मलाई सुरु सुरुमा पनि त्यस्तै हुन्थ्यो, क्यामेराहरू देख्ने बित्तिकै ल अलिकति हुन्छ नि बन्नु पर्ने, बाहिर म जस्तो छु त्यस्तै हुँदैन, अलिकति ए चुप लाएर अलिकति उही टाइपको क्या, अनि बोल्दा पनि के बोली पठाउँ लाग्यो भनेर होला क्या।
गुड बोय टाइप। ओके, सबभन्दा भइहाल्छ नि भन्ने होइन, बिन्दास गर्न यार, भोलि गरौँला, आज के मरिलानु छ टाइपको हो।
त्यो त अब म नै हो। विनोद दाई पनि पढ्न त पढ्नुहुन्छ होइन, तर दाईलाई थोरै अहिले छुट।
म कम पर्छु, अलिक कम पर्छु।
होइन होइन, हुनै पऱ्यो, हुनु पऱ्यो, तुरुन्तै हुनु पऱ्यो भन्ने को
ऊ त्यहाँ हुनुहुन्छ नि,
ठुलो
सबैले सबैलाई तात्ता त खाउँ, अहिले नै खाउँ, अहिले गर्नु पऱ्यो।
मलाई चाहिँ एकदमै त्यस्तो खै त्यस्तो हुन्छ, मलाई केही चिज राम्रो लाग्यो ल ल ल छिटो छिटो गरौँ यार यो काम, त्यस्तो हुन्छ क्या मलाई।
एक्ज्याक्ट,
केही मलाई आफ्नै पर्सनल कामहरू पनि
खासमा यो दाईको एनर्जीले गरेर पनि हामी अहिलेसम्म पनि लाइभ गर्दाखेरि पनि सो गर्न जाँदाखेरि आज सो छ होइन कि होइन दामी बजाउनुपर्छ, खतरा गर्नुपर्छ, त्यो अहिलेसम्म पनि छ कि।
त्यो चाहिँ हुन्छ, त्यो एउटा चाहिँ हुन्छ
त्यो चाहिँ दाईको एनर्जीले आउँदो रहेछ क्या हामीलाई पनि त्यो
पोजिटिभ भाइब्स।
अनि दामी लगाउनु पनि पर्छ है।
दाइको एनर्जी त्यहाँ मात्र होइन, एयरपोर्टमा नि आउँछ।
एयरपोर्टमा।
एयरपोर्टमा किन
सिधै गएर त्यहाँनिर बोर्डिङ हुने ठाउँमा गएर पहिला रेडी भएर बस्नुपर्छ
होइन दाई चाहिँ एकदमै अन टाइम हुनुपर्छ, जे कुरा पनि राइट टाइम अन टाइम भन्ने जहिले हुनुपर्छ भन्ने चाहिँ उहाँको
अन टाइम।
अलिक डिसिप्लिन टाइपको,
त्यही त्यसरी गरौँ न भन्ने हुन्छ नि,
एक्ज्याक्टली त्यो
यदि फ्लाइट छ भने फ्लाइटको यदि जानै पऱ्यो बरु त्यहाँ गएर कुरौँ।
जानु पर्यो।
कुरा एक्ज्याक्टली अलिक उहाँले चाहिँ अलिक डिसिप्लिनहरू सिकाउनुहुन्छ क्या हामीलाई।
त्यस्तो चाहिँ हो।
हामी अलिक छैनौँ तर
अब अलिकति देखाउँदा नि स्टेज पर्फर्मेन्सको, अलिकति स्टेज पर्फर्मेन्स सिकाएको त is king of stage performance होइन, जुन अहिले हामी एकछिनमा नि हेर्छौँ।
या त्यो त भन्नै पर्दैन।
मैले सबैलाई यत्रो वर्षपछि चिनेको, चुप लाएर बसिरहेको हुन्छ, तर एकचोटि त्यो टक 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 गरेर स्टेजमा चढेपछि के चढ्छ के चढ्छ
उहाँको हामीलाई चिन्नुहुन्न उहाँले, हामीलाई पनि चिन्नुहुन्न उहाँले,
कहाँ हो
भाइ त को हो?
त्यस्तो हुनुहुन्छ।
ओके, म्युजिकमा एकदमै किचकिचे, म्युजिकमा चाहिँ अरू कुरामा होइन, कम्पोज भइसकेको कुरा राम्रै छ, ठिकै छ, बट त्यही पनि यहाँ चाहिँ यस्तो भइदिए भए हुने टाइपको।
त्यहीँ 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 त्यहीँ
उहाँ नै हो, रातो
भएन
त्यहीँ त्यहीँ।
टी सर्टै हो।
म होइन यो विषयमा त यिनीहरू सबैजना पनि छ हौ, यिनीहरूले अब तर राम्रो पनि हो त्यो, अब त्यही भएर राम्रो आयो नि।
अनि हामी सानो सानो किचकिच किचकिच गर्छौँ, अनि मेन ठुलो किचकिच चाहिँ दाइले लास्टमा क्या, यो चाहिँ भएन, ढिक्कै भएन, ढिक्कै झिक्दियो यो,
त्यो त अघि थाहा पाइसक्यो, एउटा गीतै रेकर्ड गरेर फ्याल्ने भने त त्यही किचकिच त हो नि।
ढिक्कै झिक्दियो भनेर भन्नुहुन्छ दाइले।
त्यो त अब म केटा, म अलिकति अगाडि जन्मेको, मलाई किचकिचे पार्टहरू सबै थाहा छ क्या, त्यही भएर तिमीहरूलाई अप्लाई गरेको, अप्लाई गरिदिएको
तिमीहरूलाई अब त्यो भनेको के गरेर थाहा छ, यो सिनियरले बुली गरे, गल्ती गरे हो थाहा छ होइन, तर म सिनियर हो अब मान्नै पर्छ तैँले भने, तिमीहरू चाहिँ पीडित भयो पुरा यही हो।
तर त्यस्तो पनि छैन
त्यसो गर्छु म
त्यस्तो त गर्नुहुन्न,
दाइ, त्यस्तो पनि छैन।
भनिहाल स्माइल छुमा।
त्यस्तो त गर्नुहुन्न,
जस्तै कि त्यो टेक्निकल त्यो डिस्कसन्सहरू चाहिँ हुन्छ हाम्रो, नहुने त होइन। दाईको चाहिँ अब दाईको आफ्नो आइडियाजहरू, एक्सपिरियन्सको आइडियाजहरू दिनुहुन्छ होइन। तर अब हामी चाहिँ अब अलिकति होइन, अलिकति डिफ्रेन्ट अलिक एक्सपेरिमेन्ट पनि गरौँ न भन्ने खालको त्यो कुराहरूमा चाहिँ अलिकति परिरहेको हुन्छ, त्यो चाहिँ
र म म्युजिकको विषयमा चाहिँ उनीहरूसँग त्यति साह्रो डिस्कस गर्दिनँ, किनभने राम्रो छ उनीहरू आफ्नो ठाउँमा है। मेरो पार्ट अर्कै छ, उनीहरूको पार्ट अर्कै छ। उनीहरूको पार्टमा मलाई अलिकति मलाई त्यस्तै भयो भने मात्र भन्छु, न त त्यति साह्रो म म्युजिक जस्तो अब गिटारको पार्टमा, अब उसको ड्रमको पार्टमा यिनीहरूलाई म त्यति साह्रो भन्दिनँ कि, किनभने मलाई विश्वास छ यिनीहरू राम्रो मान्छे छ, यिनीहरूले गरेको राम्रो हुन्छ भन्ने। म खासै किचकिच गर्दिनँ नि केटा हो।
यिनीहरू राम्रो मान्छे हो।
गर्दैन त्यस्तो कुरामा चाहिँ।
तर हामीले दाई
सबैलाई घत परेछ कि के गरे केटा हो, मलाई के भन्ने तिमीहरूले, म त्यस्तो छैन बुझ्न भनेर।
होइन, म त्यति साह्रो म्युजिकको पार्टमा त गर्दिनँ त्यस्तो।
उहाँ अलि सपोर्टिभ पनि हुनुहुन्छ। अब उहाँ हामी एउटा बाउन्ड्रीमा बस्दैनौँ कि एज अ ब्यान्ड हामी सिनियर जुनियर भनेर चाहिँ बस्दैनौँ। जस्तै अब दाईसँग हामी एकदम ओपन अप छौँ, जस्तै अब हामी कति झगडा परेर हुन्छ, डिस्कस परेर हुन्छ, तर त्यो सीमित समयलाई हुन्छ, त्यसपछि हाम्रो अर्कै कन्टिन्यू हुन्छ। त्यो भएको कारणले पनि दाईलाई हामीलाई चाहिँ सिनियर हो दाईलाई भन्नुहुन्न भन्ने चाहिँ छैन कि दाई तपाईँको यो पार्ट चाहिँ चित्त बुझेन, यसलाई चाहिँ यसरी गाउनुहोस् उसरी गाउनुहोस् भने दाईले पनि पोजिटिभली लिनुहुन्छ कि, which is ब्यान्डको unity नै
ओके, very nice.
कुनै त्यस्तो मेन एकदम राम्रो भएको कुरा चाहिँ के छ भने मलाई अहिले पनि याद आउने, तिमी नै हो भन्ने गीत छ नि।
यही जस्तो लाग्छ।
मैले त्यो गीत धेरै अगाडि लेखेको होइन, त्यहाँदेखि उसलाई सुनाएँ क्या मैले। तिमी नै हो भन्ने गीतमा कस्तो थियो भने अगाडिको त्यो बोलेको पनि थिएन, अनि त्यहाँदेखि पछाडिको त्यो जुन चाहिँ म्युजिक पछाडिको भाग, हेर मलाई समाउ हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुन सुन त्यो छ नि। त्यहाँदेखि फेरि
ऱ्यापै हानिदियो आफ्नै गीतको ऱ्याप भर्जन सुनाइदियो।
त्यहाँदेखि पछाडिको के पो लाइन छ, हो त्यो लाइन चाहिँ थिएन क्या, पश्चाताप छैन कुनै यहाँ।
पश्चाताप छैन।
अनि त्यहाँदेखि मैले उसलाई सुनाएँ, अनि उसले मलाई दाइ होइन यार गीतमा अझै एउटा लाइन्स थप्नुहोस्, यही ना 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 यही अझै चाहिन्छ जस्तो लाग्यो भने क्या। उसले मलाई त्यसरी भन्यो। त्यहाँदेखि मलाई घरमा गएँ, हो त है एउटा अझै लगायो भने झन् राम्रो हुन्छ होला भने क्या।
अधुरो छुटे जस्तो भयो।
हो त्यस्तो कुराहरू चाहिँ मलाई अनि उसले भन्यो, त्यस्तो कुराहरू त म नाइ भन्दिनँ कि। अनि
यस्तो राम्रो मान्छेलाई त्यत्तिकै किचकिच बनाइदिइरहेको छ बिचरा, क्यारेक्टर असासिन गरिरहेको छ।
दाइले सब यहाँ राम्रो राम्रो मात्र भनिराख्नु भएको छ अरे।
त्यो गीत पनि कसरी कसरी दुई तिनजनाले अर्को कुरा चाहिँ फेरि त्यो गीतमा जस्तो अगाडिको उपहार स्वरूप यो तस्बिर भनेको छ नि, यो पनि थिएन क्या। अनि रेकर्ड गरायो, अनि त्यो हाम्रो भाइ त डाइरेक्टर भाइ के थियो नाम उसको, उसले लगाउने बेलामा दाइ यसको अगाडि केही बोलेको जस्तो लाइन्सहरू राख्नु नि भने क्या। अरे हो त यो पनि कुरा ठिकै हो। घर गएँ, एक दुई प्याक लगाएँ, त्यहाँदेखि भोलिपल्ट त्यो गर्नु थियो, रेकर्ड गर्नु थियो। अनि राति त्यहाँदेखि 10-11 बजीतिर बसेँ, अनि तिनवटा किसिमको लेखेको थिएँ होला क्या मैले। एउटा उपहार स्वरूप भन्ने थियो, अर्को पनि के थियो, अर्को पनि के थियो। अनि यिनीहरूलाई मैले सुनाएँ, त्यहाँदेखि सबैजनाले उपहार स्वरूप भन्ने चाहिँ लाइन्स चाहिँ फाइनल गरेँ क्या। अनि त्यो त्यसरी रातारात लेखेर भोलिपल्ट रेकर्ड गरेर त्यहाँदेखि पब्लिस फालिदिएको।
Rest is history.
त्यो एकजनाले त्यो सुझायो, एउटाले त्यो सुझायो, त्यहाँदेखि त्यो गीत त्यसरी झनै राम्रो भएको हो क्या त्यो गीत चाहिँ।
Okay, so अहिलेको लागि अर्को एउटा ब्रेक, त्यसपछि few pictures, we'll have more fun. So ladies and gentlemen, this is still Selfie Presents It's My Show Season 3, and this amazing gentleman, musician and good human being still there. Enjoy. Be right back. All right, welcome back. So gentlemen, केही चित्रहरू छन् यहाँकै, रमाइलो गरौँ है, हेरौँ।
ओहो ल हेरौँ त। ओ
यो मेरो आइडिया हो है, यो मेरो आइडिया हो।
आइया
निकेशको
हो,
यो
यो त हामीले कहाँ पो हो, अस्ट्रेलिया
एडलेडमा खिचेको, एडलेडमा।
एडलेडमा अस्ट्रेलियामा
एडलेडमा। यतिखेर भोक लागिरहेको थियो,
अँ
अनि
भोक लागेपछि मानिसमा अलिकति मानसिक सन्तुलन गुम्दो रहेछ।
अलिकति
ठिकै ठिकै कार पार्क गरेर रेस्टुरेन्ट जानु आँटेको थियो, अनि बिचमा ल ल ल उफ्रेको खिचौँ भनेर त्यहाँदेखि उफ्रेको हो यो खास
अनि खासमा खाना पायो भनेर चाहिँ उफ्रे जस्तो लाग्यो। अरे खुसी भएर उफ्रे जस्तो लाग्यो।
खुसी भएर।
यस्ता पलहरू जरुरी छ है
है। कस्तो अब त्यतिखेर हो नि, त्यतिखेर खिच्दाखेरि केही होइन जस्तो लाग्ने, अहिले हेर्दाखेरि
एउटा ब्यान्डलाई युनाइट गर्नलाई।
अहिले त्यही त रमाइलो भएको थियो यो
है कस्तो याद कस्तो आउने
यो
टाइममा।
कि।
बाल्यकालमा गर्ने, स्कुल युनिफर्ममा गर्ने कुराहरू यो अझ पनि भइरहेछ भनेपछि it's nice.
हो
ओहो नाइस।
ओहो, Web two.
Wait हो यो।
थालको पसलै थापेर बसिदिनु भयो।
ओके।
खास यो खासमा
कतिवटा थाल हो तपाईँको त्यो? हामीलाई त थालै हो त्यो।
तर यतिखेर ऊ रहेन रहेछ नि, जन छैन रहेछ,
झन्
म थिइनँ दाइ बेलामा।
ऊ त्यो मिमेश जस्तो लाग्यो मलाई। हो हो यतिखेरसम्म थिएन
रमाइलो भएको थियो यो सो पनि एकदम यादगार छ हामीलाई, स्टिल ह्युज इभेन्ट भएको थियो।
है। है झन् रात हुँदै जाँदाखेरि त मान्छे कस्तो मजाले आएको थियो कि,
झन् झन्
यो बेलामा तपाईँको ड्रमको त्यो सानो क्लिप त प्रोमो नै भएको थियो नि उहाँहरूको।
ए अँ,
यस मैले बजाएको क्लिप त्यो एउटा त्यो पार्ट चाहिँ एज अ एडभर्टाइज जस्तो पनि गरेको थियो कि यो वेबको उसको लागि भनौँ न प्रमोसनको लागि।
मलाई थाहा थिएन त के हो। एडभर्टाइजबाट पैसा पायो क्या हो, के गर्छ
पैसा कसले गर्यो?
त्यो मैले थाहा पाइदिएको थिएँ खास, विनोद दाइलाई पनि थाहा थिएन।
एडभर्टाइजबाट पैसा सैसा आयो
मलाई थाहा छैन अहिले त।
आज ब्यान्डले राम्रै एकअर्कालाई बजाउने होला।
यो त
I love this picture of your band.
है।
मेरो favourite picture of Sabin Rai and the फेरोको यही हो।
है राम्रो।
यो पिक्चर पछि पनि धेरै ब्यान्डहरूले चाहिँ कपी गरे जस्तो लाग्यो क्या हामीलाई।
भक्तपुर
धेरैजनाले हाँसेको फोटोहरू हाल्न थाल्यो है ब्यान्डको।
कपी त भन्नु मिल्दैन नि,
होइन जस
कपी त भन्नु मिलेन नि त।
हामीले अरूको कपी गरे त हो, तर हामीले गर्ने बित्तिकै सर आउनु त भनेको कपी जस्तो लाग्थ्यो।
हामीले पनि कपी गऱ्यो भन्छ फेरि, तर रमाइलो आयो।
जस राम्रो थियो यो।
दाइ इन्सपायर
हामी
तर यतिखेर मैले तिमीलाई भने जस्तो लाग्यो हाँस्नुपर्छ भनेर, अनि
यो फोटो
हँसाएको त मैले हो नि त, हँसाएको त मैले हो नि त फेरि।
अनि ल अनि हाँस्ने पनि कसरी क्या, ल 1 2 3 यस्तो भएको क्या यो चाहिँ।
विनोद दाई राम्रो आउनुपर्छ भनेर जबरजस्ती हाँसेर।
म चाहिँ ज्वरो आएर बसिरहेको थिएँ खासै,
हो र,
ज्वरो सर्छ अलिक टाढै छ, ज्वरो सर्छ केटा हो, मलाई टाढै
त्यही भएर।
तर राम्रो आएछ यो पिक्चर है, राम्रो लाग्यो।
राख। यस, भेरी नाइस।
म आएको है सबसे राम्रो, म आएको है।
हो,
हो हो हो, यो त हाम्रो ऊ भाइलाई त
निकेशको राम्रो आएको छ।
प्रियङ्काको श्रीमान जस्तो देख्दो रहेछ, त्यसको नाम के अरे,
आयुष्मान, प्रियङ्काको श्रीमान आयुष्मान।
आयुष्मान जस्तो देख्दो रहेछ, आयुष्मान।
धन्यवाद। यस,
त्यो चाहिँ कहिले भयो?
ओ म पनि रहेछ।
के हो त्यो?
यो बुटोलको होला यो चाहिँ 2008 9तिर 9 10तिरको होला, 10तिरको होला यो।
बुटोलको 10तिर होला, 10तिर त।
मेरो कपाल हेर न केटा हो,
एक्ज्याक्टली।
त्यति
हेपेको त्यतिखेर सबिन राई र उसको हेयरस्टाइल अनि उसको डिङ्गो अनि बकल, कसले छुने,
बकल हो होइन।
कपाल अहिले पनि छ, डिङ्गो चाहिँ अलिकति अप्ठ्यारो भयो क्या लाउनु आजकल, एडाक केडाक केडाक होला
कसले छुने?
बकल छ,
जस्तो। तर पहिला साह्रै मन पर्थ्यो यार, पहिला साह्रै राम्रो लाग्थ्यो
बुढो हड्डी दुख्न थाल्यो। ट्रु. टाइट जिन्स, डिङ्गो, बिग बकल, लामो कपाल,
है।
म हो त्यो,
यो बुटवलको सो होइन,
18 कि 19।
त्यो रक्सी त होइन नि,
पानी, मिनरल वाटर।
रक्सी होइन पानी हो यो।
मिनरल वाटर हो। ए
म त हुन्थ्यो।
यो बुटवलको सो जस्तो लाग्यो 2010 हो।
कहाँको कहाँको?
रमाइलो है पुरानो क्षेत्र।
ओ यो अनुहार हेर्दाखेरि मलाई याद आउँछ के भएको क्या एकचोटि यो मान्छेले हामीलाई म्युजिसियन चाहिएको, अनि मलाई उसलाई फोन गर्यो, दाइ एउटा दामी बेसिस ल्याएको छु मैले दाइ, कस्तो राम्रो छ भने बेसिस चाहिरहेको हामीलाई है, दामी बेसिस चाहिएको छ दाइ हामीलाई, ल्याएको छु दाइ भने। ए हो ल हुन्छ नि त भने। हाम्रो सो कहाँ थियो? बुटवलमा थियो ल भनेर चाहिँ गयो होइन। अनि आउँछ यो भाइ आउँछ ऊ त्यो निकेश, अनि निकेश आयो चढ्यो स्टेजमा चढ्यो, उसको फर्स्ट सो थिएछ हो त्यतिखेर,
अँ हो,
बाहिर ठुलो सो नै कि
ठुलो सो थियो नि,
ठुलो छ, ठुलो छ।
ठुलो सो नै फर्स्ट सो है तिम्रो त्यतिखेर?
सो ब्यान्डसँग सो नै फर्स्ट सो थियो नि त होइन,
सानो ठुलो होइन सर, सोनै ठुलो रे।
हाम्रो ब्यान्डसँग त फर्स्ट सो हो होइन, सो नै पहिलाचोटि गरेँ नि बाहिर यसरी ओपन
सो नै फर्स्ट सो थियो,
तर ह्युज थियो त्यो
ह्युज थियो।
ठुलो सो थियो क्या।
पनि ह्युज थियो इभेन्ट, एकदम ठुलो थियो
अनि बिचरा उसलाई त अलिअलि नर्भस भएछ त्यतिखेर त, अलिकति अब हामीसँग बजाउनु परेको उसलाई त्यस्तै फिल भएछ, पछि भन्थ्यो होइन। त्यहाँदेखि बजायो मान्छेले, अनि कालो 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 रात थियो बिचरा, अब खास चाहिँ गिटारिस्ट रहेछ यो मान्छेलाई मलाई ढाँटेको रहेछ,
बेस दिइरहेको थियो।
बेसिस दामी बेसिस लिएर आउँदैछ दाइ म भने, खास त मान्छे त गिटारिस्ट रहेछ। अनि मैले त्यत्तिकै कसरी उसलाई चाहिँ गिटारिस्ट मान्छेलाई बेसिस बनाएर लिएर आयो, उसलाई पनि थाहा थिएन क्या तिमीलाई।
होइन। अब मलाई पनि त्यति राम्रो थाहा छैन,
ए भगवान्,
मलाई पनि थाहा छैन।
ए ब्यान्ड त राम्रै तरिकाले फर्म भएर रहेछ नि,
उसलाई पनि थाहा रहेन रहेछ आज पो भने। अनि त्यहाँदेखि कालो कालो रात बजाउनु पर्ने, अनि त्यसमा त दुइटै कोडमा छ नि त, ए अनि त्यहाँदेखि डी, अनि गीत गाउँदैछु, कर्ड त अर्कै बजेको बजेको, त्यो पनि स्ट्रेट बजेको बजेको छ है, बेस त कहाँ गयो कहाँ गयो, गीत गाउँदैछु, त्यहाँदेखि सक्यो। अनि त्यहाँदेखि अब निकेश कहाँ गयो कहाँ गयो छैन, फेरि सो सक्ने बित्तिकै गायब भएर यसो हेरेको त रुममा गएको त बेडमा घोप्टो परेर क्या, त्यो फिल्ममा हुन्छ नि सुइँ कुदेर गएर ड्याङ्गै हाम फालेको स्टाइलले क्या घोप्टो परेर बस सुतिरहेको रहेछ।
गायब।
अनि गएर के भयो भनेर सोध्नुलाई भनेर यसो कोटाउनु पऱ्यो भनेको, चल्ने होइन फेरि यत्तिकै गर्छ, चल्दै चल्दैन, उठाउनु खोज्छु भन्नु खोज्छु के भएको खास चाहिँ भनेर बोल्दै नबोलिरहेको। त्यहाँदेखि भोलि पर्सिपल्ट बिस्तारै अलिकति खुल्दै गयो नि त उसलाई चाहिँ त्यतिखेर त्यस्तो भएको रहेछ क्या। अब फर्स्टचोटि अब हामी त अगाडि नाम आइसकेको थियो यो म्युजिक इन्डस्ट्रीमा, अनि त्यो पनि भएको रहेछ क्या हामीसँग बजाउँदा उसलाई अलिकति सुरुमा हुन्छ नि अप्ठ्यारो नर्भस फिल भएको रहेछ। अनि त्यतिखेर सो पनि अब बाहिर ओपन थियो, ठुलो मान्छेहरू धेरै थियो, त्यस्तो भएर चाहिँ ऊ अलिक अत्तालिएको रहेछ क्या। अनि होइन रहेछ फेरि गिटारिस्ट रहेछ, फेरि बेस बजाउनु लगाइदिएको रहेछ।
त्यसमाथि जुन बजाउनु पनि नबजाएर अर्कै बजाउनुला। म this not done Vinod, यति साह्रो चाहिँ नगर यार, बिचरा करियर एन्ड गरिदिने मान्छेको करियर एन्ड
त्यहाँदेखि त त्यो उसले त ढाँटेको रहेछ लास्टमा त उसलाई त अहिले सोद्धा त मलाई पनि थाहा थिएन भन्छ फेरि।
यो खासै राम्रो ब्यान्ड म्यानेजर होइन थाहा भयो। डार्लिङ हार्बर
डार्लिङ हाम्रो रिसेन्टली हो यो।
रिसेन्ट हो यो।
रिसेन्ट होइन दाइ यो
ए हो,
अस्ति मार्चमा होला यो।
मार्च
ए मार्चमा हो र?
फर्स्ट योभन्दा अगाडि, ए अगाडिको सो हो
अँ
यो ब्रेकफास्ट खाने बेला हो,
त्यो, मैले
ए
उसको बिहान ब्रेकफास्ट खानु बोलाएको थियो नि त्यति बेला।
गोजीमा हात लगाएँ क्या त्यो, किन थाहा छ, हेर खाँदा यस्तो भुँडी लागिसकेको थियो, अनि ठेलिरहेको कपडा
यो बेला चाहिँ हामी ब्रेकफास्ट उसको
भिनाजुकोमा
दामी ब्रेकफास्ट खाएको यतिखेर हामीले।
भिनाजुकोमा ब्रेकफास्ट खान गएको थियो, एकदम दामी ब्रेकफास्ट खान गएको डिनर जस्तो भयो, के के हो के के हो,
डिनर टाइपको खाइदियो है ब्रेकफास्ट।
नयाँ नयाँ कुराहरू, यस्तो मिठो ब्रेकफास्ट थियो, डिनर जस्तो थियो अरे।
दामी थियो। डिनर जस्तो खाइदियो अरे।
Well done.
रमाइलो भएको थियो।
So best part of travelling के छ एज अ ब्यान्ड? के मजा आउँछ ट्राभल गर्दा? सबभन्दा साथीभाइ, नयाँ फ्यान्स, मान्छेहरू त भेटघाट छ, त्यही पनि एज अ ब्यान्ड सबभन्दा रमाइलो चाहिँ?
ल ल होला हौ, रमाइलो। म त साँच्चै आजकल त त्यति बाहिर गयो भने घुम्नु पनि अल्छी लाग्छ।
ट्राभलिङमा
कोठामा गयो आफ्नो काम गऱ्यो, आऊ यिनीहरू एकदम घुम्ने सबैजना। सो केटा जवाब देऊ।
कसैले पनि भेट्दैन खास ट्राभल गर्दाखेरि, त्यही हो बेस्ट पार्ट जस्तो लाग्छ।
अँ है पुगेपछि
एकअर्कालाई भेटिन्न गएपछि
हामी
साँच्चै हो,
सोमा मात्रै भेट्ने, अब आफ्नो टाइमले चलिदिने।
ठ्याक्कै सोमा भेट्छ।
सब आफ्नो लिङ्क भइहाल्छ।
हजुर
ल है, भोलि भेटौँला, कति बजी प्र्याक्टिस भन्ने होइन।
होइन, लिटरली हुने त्यही हो।
त्यही हुन्छ।
हुने नै थियो।
सबले मलाई फोन गर्छ कतिखेर भेट्ने, प्र्याक्टिस छ कि छैन, मिट एन्ड ग्रिट छ कि छैन, कसैलाई भेट्नुपर्छ केही छ भनेर सोध्छ मलाई। मैले छैन भने सबैजना आफ्नो आफ्नो ठाउँ को को कहाँ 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 जान्छ, तर जान्छ मात्रै होइन, फर्किँदैन पनि, उतै उतै बस्छ।
That's it. रमाइलो पनि,
हाम्रो चाहिँ एकैचोटि सोमा मात्रै भेट हुन्छ। त्यो चाहिँ एकदम बेस्ट पार्ट चाहिँ त्यही जस्तो लाग्छ, एकअर्काले टाइम लिएको चाहिँ एकदम रमाइलो जस्तो।
म्यानेजर
at the same time trust पनि के छ भने he'll make it to the show भन्ने पनि छ
या
हजुर, त्यही भएर
त्यो पनि हो।
as a band.
युके
लन्डन है यतिखेर।
युके
यो हाम्रो एल्बम लन्चको दिनमा हो,
यो चाहिँ ए हाम्रो फर्स्ट एल्बम लन्च चाहिँ हामीले युकेमा इलेक्ट्रिक ब्रिक्सटन
उता युकेमा भएको
ब्रेक्सटन
भन्ने भेन्यूमा चाहिँ एल्बम लन्च गरेको थियौँ। यो त्यो चाहिँ साउन्ड चेक गरेर हो कि गर्नु अगाडि जस
त्यसकै बाहिर हो।
लाउरे भाइ साउन्ड चेक गरिसकेर हो यो।
साउन्ड चेक पछि
Nepal music festival
Nepali music festival.
Ashish Rana भइहाल्यो, कृष्ण,
त्यसो बहिनी
म बिस्तारै पहिला त्यो देखाएर कहाँको हो भनेर तपाईँलाई कन्फ्युज गराइ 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 अनि लास्टमा
नेपाल म्युजिक।
यो ठाउँ यो बेला त हामी बिर्सिनै सक्दैन नि, यो त एकदमै
ओहो, यसको इन्सिडेन्ट त यहाँ पो छ त। हामीले बजाउनु पर्ने टाइम चाहिँ खासमा हामीलाई दिएको टाइम चाहिँ लगभग 11 o'clock थियो राति, लन्डन टाइम। प्रोग्राम यति डिले यति डिले यति डिले भयो कि हामीले बिहानको 3 बजे बजाएको, बिहानको 3 बजे बजाएको।
3-4 बजीतिर।
तर सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ मान्छेहरू चाहिँ त्यति बेरसम्म पनि कुरिरहेको थियो कि, एकदमै त्यो जति मान्छे हुनुपर्ने त्यति नै थियो कि, अब होइन ढिला भयो जम्प भन्ने त्यस्तो थिएन कि। त्यस्तो राम्रो थियो, एकदम राम्रो इभेन्ट भएको
That's
साह्रो चिसो थियो यतिखेर।
थियो।
the love that you get all the time, होइन?
हजुर,
Very nice.
यो त तिमी नै हो ले पाएको हो हिट्स एफएमबाट। यतिखेर हामीलाई थाहा पनि थिएन, हामी अस्ट्रेलियामा थियो, खाना खाँदै थियो, अनि यहीँबाट फोन, कसलाई फोन आएको थियो नि तिमीलाई,
मलाई
ल ल
हामीले एवार्ड पायो भनेर। अनि सो त्यहीँनिर खुसी भइसकेको थियो, अनि नेपालमा आएर चाहिँ लिनु गएको हो यो।
अब होइन।
फङ्सनमा चाहिँ जानु पाएन, तर इट्स एफएमको अफिसमा गएर चाहिँ ल लिन जानुपर्छ, सबै सेलिब्रेट गर्नुपर्छ त्यहीँ गएर भनेर।
यो अर्को पिक्चर जुन मलाई बडा, यो चाहिँ कुनै चलचित्रको
मलाई चाहिँ मन पर्दैन यो, मलाई चाहिँ मन पर्दैन यो। यो कहाँबाट लिक भयो मलाई थाहा भएन।
बिग बकल हेर्नु नि सर तपाईँको, अलिकति पुटुस भुँडी पनि हेर्नुहोस्,
तान्दा तान्दा मलाई पिक्चर नमन परेको क्या
तान्दा त्योभन्दा भित्र जाँदैन,
मलाई दुख्दो रहेछ,
यो पिक्चर मलाई किन नमन परेको, सबैजना चस्मा लगायो, अनि त्यहाँदेखि हाम्रो अनुहार कस्तो बाफ्रे, कस्तो चिटिक्क हेर नि त, अब म्यानेजर त्यहाँ हेर्नु नि त्यहाँ
एकदम चक्लेटी
अलिकति बोय ब्यान्ड जस्तो देखिरहेको छ,
कस्तो चक्लेट दिएको क्या
boy band,
boy
सबैलाई है।
exactly
band जस्तो देखिरहेको छ है।
मलाई नमन परेको पिक्चर हो नि यो,
boy band.
सबले गाउँछ जस्तो देखिरहेको छ है।
लास्ट नगर्ने भनेको खै कसरी निक्ल्यो निक्ल्यो।
गाउँछ मात्र होइन, गाउँदै नाच्छ पनि बोय ब्यान्डहरू जस्तो।
नाच्छ पनि हो।
राम्रो थियो।
मलाई चाहिँ नमन पऱ्यो।
भक्तपुरमा सुट गरेको थियो यो चाहिँ।
I think we're done. So gentlemen, मेरो सिजन 1 देखि सिजन 2 हुँदै सिजन 3 सम्मको यो जुन यो लामो यात्रामा यहाँलाई चाहेको थिएँ र अन्तिममा आइदिनु भयो। Thank you so much.
Thank you दाइ, thank you
धन्यवाद
Big credit to Binod for managing यो सोको इन्टरभ्यू पनि, होइन?
दाइ।
सो It's my सोको लागि पनि एउटा म्यानेजर चाहिरहेको जस्तो भएको थियो।
म्यानेजर।
एनी टाइम
उसलाई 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 नलैजाऊ, उसलाई उसको कस्तो थाहा छ, यो मान्छे म्यानेजर हो, सबै सोहरू डिल गर्छ, यताउति गर्छ, तर जब लास्टमा कुनै अर्गनाइजरले पैसा दिएन भने मलाई फोन गर्छ फेरि लास्टमा क्या, दाइ मलाई मेरो त फोनै उठाउनु छोड्यो, पैसा दिन्छ तपाईँले, अब गर्नु नि लास्ट तपाईँले गर्दा दिन्छ कि, अब के म्यानेजर भन्ने तिमीलाई, लास्टमा पैसा उठाउनु नसकेपछि मलाई आउँछ कल दाजु।
के होइन, म्यानेजर पो हो त, फाइनेन्स म्यानेजर होइन नि सर।
त्यही
होइन नि त्यो पनि।
उसको काम त कन्सर्ट म्यानेज गर्ने हो।
उसलाई त्यो थाहा थिएन, अहिले तिमीले भनेर मात्रै थाहा भएको।
फाइनेन्स त सबैले म्यानेज गर्नु पर्यो नि, होइन? Okay, anyways, thank you so much. So how was experience gentlemen, कस्तो रह्यो it's my सोमा?
सही हो, thank you, धन्यवाद तिमीलाई पनि है।
धेरै रमाइलो भयो।
हामीलाई एउटा ठाउँ दियो यो है बोल्ने, हाम्रो तिता मिठा गफहरू गऱ्यौँ, पुरानो गफहरू एल्बमको बारेमा। सो हामीलाई पहिलादेखि नै आउनु थियो, तर केही केही कारणवश मिलेन। हामी सोहरू पनि धेरै भइरहेको थियो, तिमीहरूको कोही बेला टाइम नमिल्ने, कोही बेला हाम्रो टाइम नमिल्ने। फाइनली आज मिल्यो, अनि यसको लागि धेरै धेरै धन्यवाद मेरोबाट
My pleasure brother,
ब्यान्डबाट।
अब यसमा यसो पहिलादेखि हेरिरहेको हामीले पनि अरू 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 सिनियर ब्यान्डहरू, अरू डिफ्रेन्ट ब्यान्डहरू आइरहेको, हामीलाई पनि धेरै आउनु मन थियो यहाँ।
चाहिँ।
फाइनली तपाईँले पनि बोलाइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो।
thank you, my pleasure brother, thank you so much.
मेरोबाट चाहिँ मलाई चाहिँ एकदमै तपाईँलाई किन थ्याङ्कफुल, यो सोलाई थ्याङ्कफुल भन्दाखेरि चाहिँ हामी जस्तो म्युजिसियनहरूलाई चाहिँ यो प्लेटफर्मले चाहिँ अझै होइन स्टिल म्युजिसियन भएर पनि यहाँनिर नेपालमा लिभिङ छ है, म्युजिक गरेर पनि गर्न सक्छ, बाहिरै जानुपर्छ भनेर चाहिँ जानु पर्दैन जस्तो लाग्छ। यो सोले चाहिँ अझै हामीलाई यसरी इन्भाइट गरेर चाहिँ ओहो ल यस्तो म्युजिसियनहरू चाहिँ यसरी पनि आउन सक्दो रहेछ, यो प्लेटफर्म पाउँदो रहेछ भनेर चाहिँ यो सोले चाहिँ आज एकदमै हामीलाई अपकमिङ म्युजिसियनहरूलाई एकदमै मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो सोबाट चाहिँ।
अरू अपकमिङ म्युजिसियन्सहरूलाई पनि क्या मोटिभेट हुन्छ।
Alright, so I think म चाहिँ के एउटा बात दिनु चाहन्छु, म यहाँ कुर्सीमा बसेँ होला एज अ होस्ट, तर म आज मेरो मनपर्ने ब्यान्डको मेम्बरहरूसँग म एज अ फ्यान पनि कुरा गरेँ। सो म अनेस्टली पनि भन्छु, I am a big fan of your music. जब तपाईँहरू पाँचजना उता साथी नै भयो, पुरानो साथी, then विनोदलाई मैले चिनेको धेरै वर्ष भइसक्यो, तर तिनजना जतिजना पनि हुन्छ, म लिटरली तपाईँहरूको म्युजिकको फ्यान हो। र मलाई आज के खुसी लागेको छ नि, मैले मनपर्ने म्युजिसियनहरूसँग म यसरी बोल्न पाइरहेको छु।
Thank you.
र सबभन्दा रमाइलो क्षण त अब झन् एकैछिनमा जुन तपाईँको पर्फर्मेन्स हुन्छ, म यसरी हेरेर बस्नु, टिकट नकारिकन पैसा नतिरिकन। Alright, thank you so much, thank you.
हजुर,
Thank you.
Thank you.
एउटा सोभिनियर पनि छ ब्रदर्स।
सम्झन्छु अझै म, भुल्न सकिन मैले हाम्रो सम्बन्ध हिजो जे थियो। हुँदिन खुसी म अब सायद कहिले पनि, कति नमिठो बिछोड हो। नरुने मान्छेलाई रुवाई गयो तिमी, यो सम्झिने मन मेरो बिचली म नहुन खोज्छु, तर असफल कोसिस हो। कोर्दिन अब म मेरो भाग्य अरूसँग, नजिर जिन्दगीको अब यही हो। गाउँदिन अब म मायाका गीतहरू, नमिलेका पङ्क्ति धेरै भो। लडेर उठ्दैछु बिस्तारै हिँड्छु अब, मलाई यही हालमा छोडिदेऊ। लडबडाउला कहिले काहीँ, जिन्दगी आखिर यही हो।
सम्झन्छु अझै म, भुल्न सकिन मैले। हाम्रो सम्बन्ध हिजो जे थियो हुँदिन खुसी म अब सायद कहिले पनि। कति नमिठो बिछोड हो, नरुने मान्छेलाई रुवाई गयो तिमी। यो सम्झिने मन मेरो बिचली म नहुन खोज्छु, तर असफल कोसिस हो। Yeah. Oh, no, no.
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.